कता हरायो कांग्रेस कम्युनिस्टको लाखौं भोट? अत्याचार र आश्वासनले सीमा नाग्दा मतदाताले नागेको राजनैतिक सिमाना। पुरानाको घमण्डले हारेको निर्वाचनमा नयाँलाई चुनौती नै चुनौती। नेपाली राजनीतिको आकाशमा पछिल्लो निर्वाचन एउटा सामान्य शक्ति परिवर्तनको लहर मात्रै थिएन, यो वर्षौंदेखि गुम्सिएको जनआक्रोशको ज्वालामुखी विस्फोट थियो। 2046 सालको परिवर्तन, 2052 सालको माओवादी विद्रोह, 2062-63को जनआन्दोलन र 2072को संविधान निर्माणसम्म आइपुग्दा नेपाली जनताले पटक पटक रगत बगाए, पसिना साटे र कैयौं सपनाहरूको चिहानमाथि उभिएर नेताहरूलाई विश्वासको मत दिए। तर विडम्बना, सत्ताको कुर्सीमा जो पुगे पनि प्रवृत्ति उही रह्यो। परिवर्तनका संवाहक भनिएका दलहरू नै अन्ततः सत्ताको सिन्डिकेट र भ्रष्टाचारको नेटवर्क चलाउने गिरोहमा रूपान्तरण भए। पछिल्लो निर्वाचनको मिति घोषणा हुँदै गर्दा नेपाली समाजमा एउटा गहिरो सन्नाटा थियो। त्यो सन्नाटा समर्थनको थिएन, बरु एउटा ठूलो आँधी बेहोरी आउनु पूर्वको शान्ति थियो। युवाहरू खाडीको तातो घाममा आफ्नो भविष्य खोज्न बाध्य पारिएका थिए। किसानले मल नपाएर रोनु परेको थियो र मध्यमवर्गीय परिवार महँगीको मारले थिचिएका थिए। यस्तो पृष्ठभूमिमा भएको निर्वाचनले जनप्रतिनिधि मात्रै चुनेन, बरु 3 दशकदेखि नेपाललाई आफ्नो पेवा ठान्ने राजनैतिक दलहरूलाई एउटा कठोर र निर्मम ऐना देखाइदियो। यो निर्वाचनको मत परिणामले नेपाली राजनीतिको परम्परागत व्याकरणलाई नै भत्काइदिएको छ। अबको राजनीति इतिहासको ब्याज खाएर टिक्दैन भन्ने स्पष्ट सन्देश पनि जनताले दिएका छन्। जनताले मतपत्र मार्फत दिएको यो म्यान्डेट पुराना दलहरूका लागि अन्तिम चुनावी हो भने नयाँका लागि अग्नि परीक्षा। पुराना दलको रित्तिँदो भोट बैंक, घोषणापत्रको कुरूप यथार्थ र सिद्धान्तविहीन गठबन्धनको नाङ्गो गणितका विषयमा चर्चा गरौँ। 1. पुरानामाथि नयाँ पुस्ताको विद्रोह। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका यी शक्तिहरूले आफूलाई नेपाली राजनीतिको स्थायी जमिनदार ठान्थे। उनीहरूलाई लाग्थ्यो जनता हाम्रा रैती हुन्, चुनावमा जहाँ भन्यो त्यही भोट हाल्छन्। तर पछिल्लो निर्वाचनको तथ्याङ्कले उनीहरूको यो अहंकारलाई नराम्ररी तोडिदिएको छ। पछिल्लो आम निर्वाचनको समानुपातिक तर्फको मतलाई मात्रै सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने पुराना दलहरूको जनाधार कसरी पहिरो गए झैँ खस्किएको छ भन्ने प्रष्ट हुन्छ। पछिल्लो निर्वाचनको तुलनामा प्रमुख ठूला दलहरूले लाखौं लोकप्रिय मत गुमाएका छन्। परम्परागत लोकप्रियता र लोकतान्त्रिक शक्ति दाबी गर्ने कांग्रेसले यस पटकको आम निर्वाचनमा एकल शक्तिमा भारी गिरावट बेहोर्नु पर्यो। सहरी क्षेत्रका शिक्षित र युवा मतदाताले कांग्रेसको रुखलाई सिधै अस्वीकार गरिदिए। यस पटकको आम निर्वाचनमा नेपाली कांग्रेसले झण्डै 17,28,700 बढी मत मात्रै प्राप्त गर्यो। यता आफूलाई अझै शक्ति ठान्ने नेकपा एमालेको हविगत पनि कांग्रेसको भन्दा कम छैन। सङ्गठनको हिसाबले सबैभन्दा बलियो मानिएको र गत निर्वाचनमा समानुपातिकतर्फ 27 लाख बढी मत पाएको एमाले आफ्नै कोर भोट जोगाउन सक्षम भएन। पार्टी विभाजन र नेतृत्वको दम्बको प्रत्यक्ष असर मतपेटिकामा देखियो। यस निर्वाचनमा एमाले 14,34,000 मत पाएर तेस्रो शक्ति बन्यो। कुनै बेला देशकै पहिलो शक्ति बनेको आम निर्वाचन अघि 2 दर्जन पार्टीलाई एक गरेको माओवादी र नाम नै परिवर्तन गरेर नेकपा बनाइएको नयाँ नेकपाको माटोमै मिल्ने अवस्था बन्यो। यो पटक नेकपाले 7,85,000 मात्रै मत पाएर चौथो शक्ति बन्यो। 2. नयाँ दलको उदय, विद्रोह कि विकल्प। यही शून्यता र चरम निराशाको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र अन्य दलहरू तथा स्वतन्त्र उम्मेद्वारको उदय भयो। उनीहरूले धेरै भोट काटे, त्यो पनि कांग्रेस एमालेकै। यो एउटा विद्रोह थियो जो पुराना दलबाट वाक्क दिक्क प्याक्क भएका जनताहरूले रासोपा लगायतका नयाँ दल र उम्मेद्वारलाई मतदान गरे। रासोपा र स्वतन्त्रहरूले भोट काट्नु कुनै जादु थिएन। यो पुराना दलहरूले गरेको भ्रष्टाचार, कुशासन र नातावाद विरुद्ध जनताले ओकलेको आगो थियो। काठमाडौँ, चितवन, पोखरा जस्ता सचेत सहरमा घन्टी बज्नु वा बालेन र हर्क साम्पाङको उदय हुनु एउटै अर्थ थियो। अब नागरिकलाई नेताको इतिहास र जेल बसेको कथासँग कुनै लगाव छैन। उनीहरूलाई आजको डेलिभरी र भोलिको भविष्य चाहिएको छ। पुराना दलहरूको मत घट्नु र नयाँ दलको मत ह्वात्तै बढ्नु भनेको परम्परागत भोट बैंक अब सुरक्षित छैन भन्ने कडा सन्देश पनि हो। गफको खेती र सत्ताको लाजमर्दो लुछाचुँडी।
चुनावको बेला नेपाली राजनीतिक दलहरूले सार्वजनिक गर्ने घोषणापत्र सायद विश्वकै सबैभन्दा उत्कृष्ट साहित्यिक र काल्पनिक रचना हुन्। कागजमा उनीहरूले देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउने कुनै कसर बाँकी राख्दैनन्, तर चुनाव जितेपछिको यथार्थ कस्तो छ? यो प्रश्नको उत्तर खोज्न कुनै ठूलो अनुसन्धान गरिरहन पर्दैन, मात्रै चुनाव पछिको पहिलो महिनाको राजनैतिक घटनाक्रम हेरे पुग्छ। चुनाव अघि दलहरूले हामी सुशासन दिन्छौँ, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछौँ, युवाहरूलाई स्वदेशमै रोजगारी दिन्छौँ, 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्छौँ भन्ने जुन किसिमको गफ दिएका हुन्छन्, तर यथार्थमा घोषणापत्रमा लेखिएका ती शब्दहरू मतदाताहरूलाई भ्रम पार्न फालिएका रङ्गीन चारा मात्रै साबित हुन्छन्। उनीहरूले गफ दिए जस्तै केही गर्न सक्दैनन्। चुनाव अघि एक अर्कालाई देशद्रोही र भ्रष्टाचारीको आरोप लगाउने दलहरू चुनाव सकिएको भोलिपल्टै सत्ताको तर मार्न एउटै ओछ्यानमा सुत्न पुगिहाल्छन्। विवादित अनुहारहरूलाई मन्त्री बनाएर र आफ्ना कार्यकर्ताहरू पाल्न नियुक्तिहरू गरेर उनीहरूले प्रमाणित गरिदिएका छन् कि नेपालमा घोषणापत्रमा भनेको जस्तै केही पनि हुँदैन। चुनाव जित्नका लागि फालिने र बोलिने एउटा यो वैधानिक छुट मात्रै बनेको छ। 4. भेडा सम्झिएका मतदाताले पढाएको पाठ। पछिल्लो निर्वाचनको सबैभन्दा रोचक र विश्लेषणात्मक पाटो भनेको चुनावी गठबन्धनको असफलता हो। राजनीतिलाई केवल अङ्कगणित र मतदातालाई भेडा सम्झिने शीर्ष नेताहरूका लागि यो चुनावले नबिर्सिने पाठ पढाएको छ। नेपाली मतदाता अब दलका अन्धभक्त कार्यकर्ता रहेनन्, उनीहरूसँग विवेक छ। नेताले यसमा भोट हाल भन्दैमा र ल्याप्चे लगाउन उर्दी जारी गर्दैमा जनताले आदेश मान्ने युगको अन्त्य भइसकेको छ। गठबन्धनको यो गणितीय पर्दाफासले आगामी दिनमा कुनै पनि दललाई तालमेलको नाममा सिद्धान्त बेच्नु अघि 100 पटक सोच्न बाध्य बनाएको छ। पछिल्लो निर्वाचन नेपाली राजनीतिको एउटा ऐतिहासिक टर्निङ पोइन्ट हो। यो तथ्याङ्क, यो यथार्थ र यो गणितले पुराना दलहरूलाई स्पष्ट सन्देश दिएको छ कि सच्याउ कि सकिन तयार हौ। पुराना दलहरूले आफ्नो कमजोरी सच्याएनन्, सत्ताको लुछाचुँडी गरिरहे र जनतालाई मूर्ख सम्झिरहे भने आगामी निर्वाचनमा उनीहरूको अस्तित्व सङ्ग्रहालयमा मात्रै भेटिनेछ। अर्कोतर्फ नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूका लागि पनि यो एउटा हनिमुन पिरियड मात्रै हो। जनताले उनीहरूलाई काम गर्न पठाएका हुन्, पुरानाको विकल्प बन्न पठाएका हुन्। यदि उनीहरूले पनि पुराना दलकै रोगबाट ग्रसित भयो भने जुन भोट बैंक अहिलेको उनीहरूतर्फ ढल्किएको छ त्यो भोलि झन भयानक रूपमा ब्यालेट बक्समा प्रकट हुनेमा दुई मत छैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।